नमस्कार, यहाँहरूलाई स्वागत छ आजको यो नयाँ श्रृङ्खलामा। अक्टोबर 9 तारिकका दिन रॉयल स्वेडिस एकेडमी अफ सायन्सेसले सन् 2024 को नोबेल पुरस्कार रसायनशास्त्रमा प्रदान गर्ने घोषणा गरेको छ, जुन कुरा यहाँ हामी सबैलाई थाहा भइसकेको हो। कम्प्युटेशनल प्रोटिन डिजाइनको लागि डेभिड बेकर वासिङटन विश्वविद्यालयमा आबद्ध रहेका वैज्ञानिक हुन् भने यो पुरस्कारको आधी हिस्सा, आधी भाग चाहिँ प्राप्त गर्न सफल भए भने अर्को आधी हिस्सा मध्ये एक चौथाइ डेमिस हासाबिस र अर्को हिस्सा जोन जम्पर, यी दुईजना मिलेर बाँकी आधी हिस्सा चाहिँ प्राप्त गर्न सफल भए र यी दुईजना वैज्ञानिकहरू गुगल डिपमाइन्ड लन्डन स्थित यस संस्थामा आबद्ध रहेका छन्। यसरी यो रसायन शास्त्रको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने डेभिड बेकर, जुन चाहिँ एक अमेरिकी नागरिक हुन्, अमेरिकामा उनको जन्म सिएटल भन्ने ठाउँमा 1962मा भएको थियो र यो पुरस्कार प्राप्त गर्ने समय चाहिँ उनी वासिङटन विश्वविद्यालयमा आबद्ध रहेका थिए। यस्तै गरी उनले यो पुरस्कार प्राप्त जुन कार्यमा गरेका थिए त्यो के हो भन्दाखेरि प्रोटिनहरूले सबै रासायनिक प्रतिक्रिया नियन्त्रण र सञ्चालन गर्छ, जसले जीवनको आधार सिर्जना गर्छ। प्रोटिनहरू सामान्यतः 20वटा फरक एमिनो एसिडहरू मिलेर बनेका हुन्छन्, जसलाई जीवन निर्माण सामग्री भनेर बुझ्न सकिन्छ। सन् 2003मा डेभिड बेकरले यी सामग्रीहरूको प्रयोग गरेर अरू कुनै पनि प्रोटिनभन्दा भिन्न नयाँ प्रोटिन निर्माण गर्न सफल भए। उनले विकास गरेका कम्प्युटरमा आधारित विधिहरूको प्रयोग गरेर यो सम्भव भएको थियो। यसले नयाँ प्रकारका प्रोटिनहरू विकास गर्ने ठूलो सम्भावना सिर्जना गर्यो। नयाँ प्रोटिनहरूलाई औषधि, खोप, सामग्री र सेन्सरहरूमा जस्तै विभिन्न प्रयोगमा ल्याउन सकिन्छ। यो महत्त्वपूर्ण कार्यको लागि डेभिड बेकरले रसायनशास्त्रमा आधी हिस्सा चाहिँ प्राप्त गर्न सफल भयो भने डेमिस हासाबिस उनी लन्डनमा सन् 1976 जुलाई 27 तारिकका दिन जन्म लिएका थिए र गुगल डिपमाइन्ड लन्डनमा यो पुरस्कार प्राप्त गर्ने समयमा आबद्ध रहेका थिए र उनले यो पुरस्कार पाउनुको कारण चाहिँ प्रोटिन संरचना पुनः पूर्वानुमानको लागि प्राप्त गरेका थिए। यस्तै गरी जोन जम्पर, जो चाहिँ अमेरिकी नागरिक हुन्, जसको जन्म लिटल रक अर्कान्सामा सन् 1985मा भएको थियो र उनी पनि गुगल डिपमाइन्ड लन्डनमा यो पुरस्कार प्राप्त गर्ने समय आबद्ध रहेका थिए र पुरस्कार पाउने कारण चाहिँ प्रोटिन संरचना पूर्वानुमानको लागि थियो। डेभिड बेकर बाहेक यी दुईजनाले जुन कार्य गरेका थिए त्यो के हो भनेदेखि प्रोटिनहरूको जीवनको आधार बनाउने सबै रासायनिक प्रतिक्रियाहरूलाई नियन्त्रण र सञ्चालन गर्दछ, जुन कुरा माथि उल्लेख भइसकेको छ। प्रोटिनहरू सामान्यतया 20वटा फरक एमिनो एसिडहरूसँग मिलेर बनेका हुन्छन्, जो लामो श्रृङ्खलामा जोडिएको हुन्छ र ती तीन आयामिक थ्री डाइमेन्सनल संरचनामा फोल्ड हुन्छन्। सन् 2020मा जोन जम्पर र डेमिस हासाबिसले अल्फा फोल्ड 2 नामक एआई मोडल प्रस्तुत गरेका थिए। यसको मद्दतले उनीहरूले लगभग सबै ज्ञात प्रोटिनहरूको संरचना अनुमान गर्न सक्षम भएका छन्। अल्फा फोल्ड 2लाई औषधि अनुसन्धान र वातावरणीय प्रविधि लगायत विभिन्न क्षेत्रमा व्यापक रूपमा प्रयोग गरिएको छ।
यो पुरस्कार घोषणा गर्दा जुन प्रेस रिलिज भएको छ, त्यसमा यो योगदानहरूलाई यस किसिमले उल्लेख गरिएको छ। रसायनशास्त्रमा सन् 2024 को नोबेल पुरस्कार प्रोटिनहरूको बारेमा रहेको छ, जसलाई जीवनका अद्भुत रासायनिक उपकरण टुल्सको रूपमा मानिन्छ। डेभिड बेकरले पूर्ण रूपमा नयाँ प्रकारका प्रोटिनहरू निर्माण गर्ने लगभग असम्भव मानिएको कार्यमा सफलता प्राप्त गरेका छन् भने डेमिस हासाबिस र जोन जम्परले एआई मोडलको विकास गरेका छन्, जसले 50 वर्ष पुरानो समस्या समाधान गरेको छ, प्रोटिनहरूको जटिल संरचनाको पूर्वानुमान गर्न सक्ने। यी आविष्कारहरूले विशाल सम्भावनाहरू खोल्दछ। यहाँनिर जीवनको विविधता प्रोटिनहरूको अद्भुत क्षमता र रासायनिक उपकरणका रूपमा प्रमाणित गर्दछ। यी सबैले रासायनिक प्रतिक्रियाहरूलाई नियन्त्रण र सञ्चालन गर्दछ, जसले जीवनको आधार बनाउँछ। प्रोटिनहरू हार्मोन, सिग्नल पदार्थ, एन्टिबडी र विभिन्न उत्तकहरूको निर्माण सामग्रीको रूपमा कार्य गर्दछन्। यहाँनिर एउटा भनाई नोबेल समितिका अध्यक्ष हाइनर लिङ्कलाई यहाँ उद्धृत गर्न म चाहन्छु। यस वर्ष मान्यता प्राप्त गरिएका आविष्कारले शानदार प्रोटिनहरूको निर्माणसँग सम्बन्धित रहेको छ। अर्को आविष्कार 50 वर्ष पुरानो सपना पुरा गर्ने हो, प्रोटिन संरचनाहरूलाई तिनीहरूको एमिनो एसिड अनुक्रमबाट पूर्वानुमान गर्नु। यी दुई आविष्कारहरूले विशाल सम्भावनाहरू खोल्दछ भनेर चाहिँ हाइनर लिङ्कले भनेका छन्। त्यसै गरी प्रोटिनहरू सामान्यतः 20 फरक एमिनो एसिडहरू मिलेर बनेका हुन्छन्, जसलाई जीवनको निर्माण सामग्रीको रूपमा बुझ्न सकिन्छ, जुन मैले माथि पनि उल्लेख गरिसकेको छु। र सन् 2003मा डेभिड बेकरले यी सामग्रीहरूको प्रयोग गरेर अरू कुनै प्रोटिनभन्दा भिन्न नयाँ प्रोटिन निर्माण गर्न सफल भए। त्यसपछि उनका अनुसार अनुसन्धान समूहले एउटा नयाँ र काल्पनिक प्रोटिन सिर्जना पछिको प्रोटिनहरू उत्पादन गरे, जसमा औषधि, खोप, न्यानो सामग्री र साना सेन्सरहरू समावेश रहेका छन्। दोस्रो आविष्कार प्रोटिन संरचनाहरूको पूर्वानुमानसँग सम्बन्धित रहेको छ। प्रोटिनहरूमा एमिनो एसिडहरू लामो श्रृङ्खलामा जोडिएका हुन्छन्, जसले थ्री डाइमेन्सनल तीन आयामिक संरचना फोल्ड गर्छ, जुन प्रोटिनको कार्यका लागि निर्णायक हुन्छ। सन् 1970को दशकदेखि अनुसन्धानकर्ताहरूले प्रोटिन संरचनालाई तिनीहरूको एमिनो एसिड अनुक्रमबाट अनुमान गर्न प्रयास गरेका थिए, तर यो अत्यन्त जटिल कठिन काम थियो। यद्यपि 4 वर्ष अघि यो चमत्कारिक उपलब्धि हासिल भयो। सन् 2020मा डेमिस हासाबिस र जोन जम्परले अल्फाफोल्ड 2 नामक एआई मोडल प्रस्तुत गरे। यसको सहयोगमा उनीहरूले अनुसन्धानकर्ताहरूको पहिचान गरेर 200 मिलियन प्रोटिनहरूको संरचना अनुमान गर्न सके। यसपछि अल्फाफोल्ड 2लाई 190 राष्ट्रका 2 मिलियनभन्दा बढी व्यक्तिहरूले चाहिँ प्रयोग गरिसकेका छन्। अनि गिन्ती वैज्ञानिक अनुप्रयोगहरूमा अनुसन्धानकर्ताहरू अब एन्टिबायोटिक प्रतिरोधलाई राम्रोसँग बुझ्न र प्लास्टिकलाई विघटित गर्न सक्ने एन्जाइमहरूको छविहरू सिर्जना गर्न सक्षम भएका छन्। जीवन प्रोटिनहरू बिना अस्तित्वमा आउन सक्दैन। हामी अब प्रोटिन संरचनाको पूर्वानुमान गर्न र आफ्नो प्रोटिन डिजाइन गर्न सक्षम भएका छौँ, जसले मानवताका लागि अत्यधिक फाइदा पुर्याउँछ। यसरी यी महत्त्वपूर्ण दुईवटा खोजहरूको लागि रसायनशास्त्रमा वर्ष 2024 को नोबेल पुरस्कार प्रदान गरिएको छ र यी खोजहरू भविष्यमा एउटा कोशी ढुङ्गाको रूपमा अवश्य पनि रहनेछ, हुनेछ। यहाँहरूमाझ यी आफ्ना केही विचार, केही जिज्ञासाहरू र केही धारणाहरू भए अवश्य पनि कमेन्टमा यहाँहरूले राख्नु नै हुनेछ र यो श्रृङ्खलाबाट यहाँहरूबाट बिट मार्दै अर्को श्रृङ्खलामा पुनः यस्तै किसिमको सामग्री लिएर म उपस्थित हुने नै छु। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।